नमस्कार साथीहरू, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? मैले एउटा छिटो छरितो घरमै स्वस्थ तरिकाले बनाउन सकिने बिहानको नास्ता वा दिउँसोको खाजामा खान सकिने एउटा स्न्याक्स रेडी गरेर लिएर आएकी छु। त्यसको रेसिपी मन परेमा हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु है। ल आउनुहोस्, अब यो भिडियोतर्फ नै लागौँ। अब मैले यो कसरी बनाउने हो सुरुदेखि नै हजुरहरूलाई देखाउने छु। हजुरहरू पनि मेरो भिडियोमा अन्त्यसम्म हेरिदिनु होला है त। म आज स्न्याक्स नास्ता, चिया नास्तासित खानेकुरो बनाउन लागेकी छु। यो भिडियो हजुरहरूले अन्त्यसम्म हेर्नु है त। कस्तो बन्छ त्यतिखेर नै त्यसको परिकारको नाम भन्छ। त्यसलाई चाहिँ खाजा बिहानको नास्ता वा दिउँसोको खाजामा प्रयोग गर्न सकिन्छ। आलु अनि त्यहाँबाट फेरि मैले अहिले झिक्छु सुजी मैदा मिक्स गराएर अनि त्यहाँबाट त्यसलाई सानसानो चक्की बनाएर एउटा बर्फी जस्तो साइज अथवा जस्तो गोल हो जस्तो साइजमा बनाए हुन्छ त्यस्तो बनाएर अनि दिउँसोको नास्तामा खाने तयारी गरिरहेकी छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हजुरहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। अनि हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। ल अब यही भिडियोतर्फ नै लागौँ है त। मैले 3-4 वटा आलु पनि उसिन्न लागेकी छु। अनि मैले यहाँ यति आधा कचौरा जति यो मैदा लिएकी छु यहाँ मिक्सचरमा। अनि यो फेरि पिठो, अनि त्यति नै मैले यहाँ सुजी मिसाउँछु। हेर्नु होला है, त्यति नै हुन्छ। यति आधा कचौरा सुजी ज्वानो, यहाँ अब रह्यो आधा चम्चा बेसार, आधा चम्चा नुन, अनि यहाँ जिरा थोरै, आधाभन्दा पनि अझ थोरै जिरा, अनि थोरै मैले 3-4 वटा दाना मिक्सचरमा पिसिन्छ कि नै भिजाउन भुलेछु मैले, त्यही भएर यति मात्रै मेथी, अनि एउटा केरा पाकेको, यसलाई अहिले त्यही मिक्सचरमा बनाउने हो। अब रह्यो यहाँ थोरै एउटा दुईवटा दाना यो ओखर भयो, थोरै यो बदाम र काजु मिक्स गर्छु। बदाम भयो, काजु पनि 3-4 वटा, धेरै पर्दैन, थोरै पर्यो। नरिवल पनि राख्छु टुक्रा। अब यो एकछिन मैले भिजाउँछु अनि मिक्सचरमा पिसेपछि हजुरहरूलाई देखाउँछु कस्तो भयो भनेर। अनि मिक्सचरमा पिसिसकेपछि यसलाई मैले उसिनेको आलुमा सँगै मुस्छु अनि त्यहाँबाट यसको साइजमा डल्ला पारेपछि अनि त्यहाँबाट कराईमा तेल तताएर तार्ने। यसको कस्तो के कस्तो बस्छ पछि लास्टसम्म यो भिडियो हेर्नु होला है। अब मैले यसमा यो ल्वाङ सुकमेलको धुलो बनाएर राखेकी छु, त्यो मिसाउँछु थोरै, एकदम मिठो स्वाद आउँछ नि, त्यही भएर यति। यतिको भयो साथीहरू। अब यसमा उसिनेको आलुलाई मिक्स गरेर अनि डल्ला पारेर अनि बल्ल तेलमा फुराएपछि यसको आकार, साइज र खानेकुरा बन्छ। म पहिलो पटक यो ट्राई गर्दैछु, कस्तो हुन्छ हजुरहरूले लास्टसम्म हेर्नु। अनि यो बच्चाहरूको आमाहरू, हामी सबै केटाकेटी, वयस्क, बच्चा, बुढाबुढीदेखि सबैले खान हुने घरको शुद्ध खानेकुरा हो यो। बिहानको नास्ता, दिउँसोको खाजामा यसले कुनै पनि विघात गर्दैन। बजारका चाउचाउ, ती नुडलहरू अनेक थरीका खानाभन्दा यस्तो घरमा जाँगर गरेर यसरी गराइयो भने यो स्वास्थ्यलाई अति नै राम्रो हुन्छ। अघि उसिनेको आलु तयार भयो अब। अनि थोरै घिउ जति थियो त्यति, यसको पुरै यो म प्रयोग त गर्दिनँ। यसको बास्ना आउने, मिठो बास्ना, बच्चा, बुढाबुढी, हामी सबै उमेर समूहकालाई खान मिल्ने, चिया नास्ता वा दिउँसोको खाजामा खान मिल्ने स्न्याक्स रेडी गर्दैछु मैले। यसको लागि अब मैले यति 2 चम्चा चिनी पनि मिसाइदिएँ यसमा, किन भन्दा गुलियो, नुनिलो सबै कुराको स्वाद छ यसमा। अब यसमा अघिको घिउ ताजा, ल यति मैले घिउ पनि राखेँ, लगभग 2 चम्चा जति राखिदिएँ मैले। अब मैले अघि पकाएको आलु यो यसैमा मिक्स गर्छु अब। र अब यसको डो पनि तयार भयो। अनि मैले यसलाई अब थालमा तेल लगाउँछु र सानो सानो मिल्यो भने पिस गराउँछु। हजुरहरूले अझै साह्रो डो गराएर चक्ला बेलनामा बेलेर फिनी आकारको साइज बनाएर काटेर त्यही साइजको पनि बनाउन सक्नुहुनेछ। हातमा चिल्लो लाउनै पर्छ, नत्र भने फेरि बिग्रिन सक्छ। अब यसरी बनाएपछि अहिले ठ्याक्क यस यहाँ राख्यो। पुरै हातमा चिल्लो लाएर मात्रै गर्नुहोला, नत्र भने फेरि हजुरहरूलाई समस्या हुन सक्छ। यसो गर्दै भर्दै जानु। ल हेर्नु साथीहरू, मैले यस्तो साइजमा बनाउने भएँ। हजुरहरूलाई जस्तो साइजको जसरी बनाउनु मन लाग्छ त्यसरी नै बनाउन सक्नुहुन्छ। अब तेल पनि तातिसक्यो साथीहरू, हेर्नु है। म अब यसलाई एक एक पिस गरी प्यानमा राख्छु। आगो अब तातिसक्यो, आगो अलिक सानो गर्नुपर्छ। नबिग्रिने गरी। र यसलाई निकाल्नु त कस्तो भयो। आहा, कति राम्रो, देख्दै खाउँ खाउँ लाग्ने। बिहानको नास्तामा अथवा दिउँसोको खाजामा टमाटरको चटनीसित, ससेसहरूसित खान अथवा चिया, दुधको चिया, कालो चिया जस्तो खानुहुन्छ त्यस्तैसित डुबेर खान।
खानको लागि स्न्याक्स रेडी भयो। हजुरहरूले पनि यसरी नै बनाएर, घरमा बनाएर सबैजना मिलेर खानुहोला है। यसलाई म अलिकति भाँचेर हेर्छु कस्तो भयो भनेर। वाउ, राम्रो भएको छ। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। यो घरमा बनाएको कुनै पनि अस्वस्थ हुँदैन, स्वास्थ्यलाई कुनै खराब गर्दैन।
अब मैले मेरो आकार वा साइजमा दिएर बनाएको बिहानको खाजा नास्तामा, दिउँसोको खाजामा चियासँग अथवा हजुरहरूले टमाटरको चटनी बनाएर यसलाई डुबेर खान सक्नुहुनेछ। यो स्न्याक्स रेडी भयो। हजुरहरूले पनि यसरी नै घरमा बनाएर सबैजना मिलेर खानुहोला। अनि हजुरहरूले यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने हजुरहरूले फेरि पनि सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। हजुरहरू सबैलाई धन्यवाद।
मलाई आशा छ आजको भिडियो हजुरहरूले पक्कै पनि मन पराउनु भयो।
अब मैले अघिको यो चाख्न लागेकी छु, अलि सेलाएर। यसमा सबै कुराको स्वाद आएको छ। अनि यसलाई चियासित, दुधको चियासित खाए पनि भयो। अब यसलाई चाहिँ टमाटरको चटनीसित डुबेर खानु भए पनि हुन्छ। एकदमै मिठो स्वाद छ। एकदमै घरमा बनाएको स्वादिष्ट र स्वस्थवर्धक स्न्याक्स रेडी भयो। म त्यही भएर म पनि भोक लाग्यो गर्दा गर्दै खान लागेँ है त। अनि अन्त्यसम्म भिडियो हेरिदिनु भयो र मन पराइदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। र सेयर सब्सक्राइब गरिदिन चाहिँ पक्कै पनि नभुलि।